सुरुमै एउटा कुराले बजार तातेको छ नि, त्यो सेयर धितो कर्जा, मतलब मार्जिन लेन्डिङको सीमा 15 करोडबाट 25 करोड पुर्यायो है।
हो, त्यो निकै ठूलो समायोजन हो। लगानीकर्ताको, खास गरी अलि ठूला लगानीकर्ताको माग सम्बोधन गर्न खोजे जस्तो देखिन्छ यसले।
ए, समग्र पोलिसीलाई हेर्दा नि कस्तो देख्नुहुन्छ? मतलब अर्थतन्त्र अलिअलि सुधारिँदै पनि छ, हैन?
हो, अर्थतन्त्रमा केही सुधारका संकेत त छन्, जस्तो मुद्रास्फीति लक्ष्यभित्रै छ अनि विदेशी मुद्रा सञ्चित पनि ठिकै छ, सहज नै छ।
हो, यस्तो बेलामा आएको पोलिसीले अलि सन्तुलन खोजे जस्तो लाग्यो मलाई। अलि होसियार पनि हुने, तर आर्थिक गतिविधिलाई अलिकति बढावा पनि दिने, त्यस्तै हो।
हो, ठ्याक्कै। वृद्धि र स्थायित्व दुईटैलाई सँगै लैजान खोजेको जस्तो छ। तर एउटा चुनौती छ नि अहिले, त्यो निष्क्रिय कर्जा, मतलब एनपिएल बढिरहेको छ, त्यसलाई चाहिँ बिर्सन मिल्दैन।
हो, त्यो त समस्या नै छ। अनि यो तरलता र ब्याजदरको कुरा नि, बजारमा पैसा त प्रशस्तै छ भन्छन्, ब्याजदर पनि घट्दो छ। यसलाई कसरी सम्बोधन गरेको छ?
त्यही सहज तरलता र घट्दो ब्याजदरको फाइदा लिएर कर्जा प्रवाह बढाउने, लगानी प्रोत्साहन गर्ने सोच देखिन्छ। ब्याजदर करिडोर समायोजन गरेको छ नि।
हो, त्यो देखेँ। ब्याङ्क दर 6%, नीतिगत दर 4.5% अनि निक्षेप सङ्कलन दर 2.75%। यसको मतलब के हो त? अझै ब्याज घट्छ भन्ने हो?
सिधा सङ्केत त त्यही हो। कर्जाको लागत अझै केही सस्तो हुन सक्छ भन्ने नै हो। बजारमा तरलता पर्याप्त छ भन्ने कुरालाई यसले स्वीकार गर्यो। लगानी अलि बढोस् भन्ने नै हो।
अनि त्यो एसएलएफ, स्थायी तरलता सुविधा, त्यो त कायमै छ है?
त्यो कायमै छ। त्यसले गर्दा ब्याङ्कहरूलाई आवश्यक पर्दा तरलता पाउन सजिलो हुन्छ, सिस्टममा स्थिरता रहन्छ।
ए ल, ठिक छ। अब अलिकति कर्जा सम्बन्धी व्यवस्थाहरूमा जाउँ न। मार्जिन कर्जाको सीमा 25 करोड भयो, त्यो त भइहाल्यो। तर त्यो जोखिम भार पनि घटाएको छ नि, 125%बाट 100% रे।
हो, त्यो पनि महत्त्वपूर्ण छ।
त्यसले के फरक पार्छ खासमा ब्याङ्कहरूलाई?
जोखिम भार घटाउनु भनेको नि ब्याङ्कले सेयर धितोमा कर्जा दिँदा पहिलेभन्दा कम पुँजी छुट्याए पुग्छ।
ए, भनेपछि उनीहरूलाई यस्तो लोन दिन अझ सजिलो भयो।
केही हदसम्म प्रोत्साहन मिल्छ, पुँजी कम रोकिने भयो नि त। तर अब हेर्नुस्, सीमा पनि बढ्यो, जोखिम भार पनि घट्यो, यसले बजारमा पैसा त पक्कै आउला। तर त्यसले फेरि सेयर बजारको स्थायित्व र समग्र वित्तीय जोखिममा कस्तो असर पार्छ, त्यो चाहिँ अलि निहाल्नुपर्छ।
त्यो त हो नि। अब घर जग्गातिर जाउँ न। व्यक्तिगत घर कर्जाको सीमा पनि त बढाएको छ नि, 2 करोडबाट।
3 करोड पुर्याएको छ। अनि पहिलो घर किन्नेलाई त झन एलटिभी, मतलब लोन टु भ्याल्यु रेसियो 80%सम्म पुर्याएको छ।
ए हो र? त्यो त राम्रै भयो नि पहिलो घर किन्नेलाई।
हो, अलिकति सहज बनाउन खोजेको देखिन्छ। निर्माण व्यवसायीलाई पनि केही राहत होला। अनि अर्को कुरा, त्यो समस्यामा परेका रियल इस्टेट कम्पनीहरू छन् नि, उनीहरूलाई कर्जा पुनर्संरचना वा पुनर्तालिकीकरणको सुविधा पनि दिने भनेको छ। यसले त्यो सेक्टरको तनाव अलि कम गर्न सक्छ।
त्यो त आवश्यक थियो होला है। कति कम्पनीहरू समस्यामा छन् भन्ने सुनिन्छ।
हो नि। अनि साना किसान र व्यवसायी, एसएमईहरूको लागि नि।
उनीहरूको लागि पनि केही छ?
छ, एउटा महत्त्वपूर्ण व्यवस्था छ। 10 लाख रुपैयाँसम्मको कृषि वा सानोतिनो व्यवसायको कर्जाका लागि नि ब्याङ्क आफैले धितो मूल्याङ्कन गर्न सक्ने बनायो।
ए, भनेपछि त्यो छुट्टै मूल्याङ्कनकर्ता कहाँ गइरहनु परेन?
परेन। यसले प्रक्रिया अलि छिटो होला, झन्झट कम होला, कर्जा पाउन अलिकति सजिलो हुन सक्छ साना ऋणीहरूलाई।
त्यो त राम्रो कुरा हो। अरू पनि केही क्षेत्रगत व्यवस्थाहरू छन् है, जस्तो त्यो हाइवेको छेउछाउका होटेल रेस्टुरेन्टहरूलाई।
उनीहरूलाई 3 करोडसम्मको कर्जामा केही सहुलियत दिने भनेको छ। एसएमई कर्जा जस्तै गणना गर्ने, ब्याजदरमा सीमा तोक्ने जस्ता कुरा।
अनि भूकम्प प्रभावित जाजरकोट, रुकुमतिर पनि कर्जा पुनर्रचनाको कुरा छ।
हो, त्यो त एकदमै आवश्यक थियो। ती विशेष परिस्थितिलाई सम्बोधन गर्न खोजेको हो। राजमार्गका व्यवसायले पर्यटनलाई टेवा पुर्याउँछन्, भूकम्प प्रभावितलाई राहत दिनु त मानवीय हिसाबले पनि जरुरी छ।
ठिक हो। अरू केही ससाना तर याद गर्नुपर्ने कुराहरू पनि छन् नि, जस्तो विदेश जाँदा डलर सठै सुविधा बढ्यो।
$2500बाट 3000 पुर्यायो प्रतिपटक, यात्रीहरूलाई अलि सहज भयो।
सुन आयात नीति पनि हेर्ने रे, त्यो के होला खै?
त्यो पुनरावलोकन गर्ने भनेको छ, हेरौँ के हुन्छ। डिजिटल ब्याङ्किङतिर पनि केही छ कि?
हो, डिजिटल वित्त, त्यो नियो ब्याङ्क भन्ने कुरा आएको छ नि।
नियो ब्याङ्क, मतलब पुरै डिजिटल ब्याङ्क, त्यसको स्थापना प्रक्रिया अघि बढाउने रे। अनि डिजिटल कर्जा निर्देशिका पनि परिमार्जन गर्ने। यसले भविष्यमा ब्याङ्किङ कता जाँदैछ भन्ने देखाउँछ, अलि दक्षता बढ्ला नि।
त्यो त हो। अनि नियामक सुधारतिर नि, जस्तो त्यो FATF grey लिस्टबाट हट्ने प्रयास, सम्पत्ति शुद्धिकरणको कुरा।
हो, त्यो एकदमै महत्त्वपूर्ण छ। सम्पत्ति शुद्धिकरण निवारणमा कडाई गर्ने, ब्याङ्कहरूको सुपरिवेक्षणलाई अझ बलियो बनाउने, त्यसमा AQR, asset quality review, DSIB, systematically important bank जस्ता कुरा छन्। अनि त्यो खराब कर्जा उठाउन AMC, मतलब एसेट म्यानेजमेन्ट कम्पनी बनाउने पहल गर्ने कुरा पनि छ।
ए, अनि त्यो चेक बाउन्सको कालो सूचीमा पनि केही सहज बनाउने रे?
त्यसमा पनि केही सहजीकरण गर्ने भनेको छ।
ल, त्यसो भए मोटामोटी रूपमा हेर्दा यो नीतिले ब्याजदर घट्ने सङ्केत दियो, मार्जिन कर्जा, घर कर्जा जस्ता क्षेत्रमा सीमा बढायो, रियल इस्टेट, कृषि, SME जस्ता क्षेत्रलाई अलि राहत दियो। मतलब आर्थिक गतिविधिलाई अलि चलायमान बनाउन खोजेको देखियो, होइन त?
ओ, आशय त्यही देखिन्छ। बजारमा भएको सहज अवस्थाको उपयोग गरेर अर्थतन्त्रलाई अलिकति गति दिने प्रयास हो यो। तर अब यहाँ एउटा गम्भीर प्रश्न पनि उठ्छ नि।
के प्रश्न?
के यस्ता अल्पकालीन प्रोत्साहन, अलिकति खुकुलो बनाउने उपाय मात्रै दिगो आर्थिक सुधारका लागि काफी हुन्छन् त? कि हामीले अर्थतन्त्रका अझ गहिरा संरचनात्मक समस्याहरू, जस्तो त्यो बढ्दो निष्क्रिय कर्जालाई कसरी साँच्चीकै व्यवस्थापन गर्ने, अरू फराकिलो आर्थिक सुधार कसरी गर्ने, त्यसमा पो बढी ध्यान दिनुपर्ने हो कि?
त्यो त एकदमै विचार गर्नुपर्ने कुरा हो। अल्पकालीन राहतले मात्रै त दीर्घकालीन समाधान नहोला।
हो, यो चाहिँ अब आगामी दिनहरूमा हेर्दै जानुपर्ने र सोच्नुपर्ने विषय हो।